पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले युकेमा धमाका मचाइरहेका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ यति बेला युकेमा निकै रमाइलो लाइभ दोहोरी गाइरहेका छन्। उनीहरूको साङ्गीतिक प्रोग्राम यति बेला प्रोग्राम भइरहेको कुरा जानकारी आइरहेको छ। गायिका निर्जला गुरुङ र गायक चिज गुरुङले केही समय पहिला जानकारी दिँदै फेसबुकबाट लेखेका छन्, म लोक तथा दोहोरी गायिका निर्जला गुरुङको तर्फबाट सबैलाई नमन गर्न चाहन्छु तथा लोसारको शुभकामनाको लागि लोसार अवसरमा तमु प्लेहुसँग युकेको आयोजनामा यही आउँदो 30 डिसेम्बर 2025 मङ्गलबारको दिनमा हुन गइरहेको लोसार महोत्सवमा म आउँदैछु। Hero Leisure Centre Christchurch Elvels Hero लन्डनमा हुन उक्त लोसार महोत्सवमा बेलायत भएर छरिएर बस्नुहुने सम्पूर्ण साङ्गीतिक प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सोल्टी सोल्टिना सबैमा आइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। तमु समुदायमा मङ्गलबारलाई राम्रो बार मानिने हुनाले उक्त दिनमा धर्मगुरुहरूबाट प्रेय लगाएर शुभ हुने विश्वास पनि छ। तसर्थ सबैजना आउनुहुन सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। साङ्गीतिक माहौलमा रमाइलो पनि गरौँला, चुमौला, नाचौँला, गाउँला भन्दै गायिका निर्जला गुरुङले र गायक चिज गुरुङ लगायतका बालकाशी गुरुङले समेत जानकारी गराएका छन्। 30 डिसेम्बर 2025 मङ्गलबारको दिन युकेमा भइरहेको यो साङ्गीतिक कार्यक्रम तपाईहरूले पक्कै पनि छुटाउनु हुने छैन। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ, बालकाशी गुरुङ लगायतका थुप्रै कलाकार टिमहरू युकेमा पुगेका छन्। उहाँ पुग्न साथ रमाइलोको साथमा दर्शकहरूलाई झुमाइरहेका छन्। कतिबेला गायक चिज गुरुङले गाउँछन् त निर्जला गुरुङ नाच्छिन्, निर्जला गुरुङले गाउने त चिज गुरुङ नाच्ने भन्ने दर्शकहरूको निकै रोजाइमा परेको यो जोडी यति बेला युकेमा रमाइरहेको छ र दर्शकहरूलाई रमाइलो गराइरहेको छ। गायक चिज र गायिका निर्जला गुरुङको बारेमा के भन्न चाहनुहुन्छ? कमेन्टमा कमेन्ट गरेर दर्शकहरूको माझमा सेयर गरेर पुर्याइदिनुहोला। हस्त, धन्यवाद।